त सदा जस्तै नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा जति पनि मलाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई माया गरेर। म स्पेसली बिजनेस सम्बन्धी भिडियो अनि मोटिभेसनल भिडियोज लगायत इम्पोर्ट एक्सपोर्ट सम्बन्धी भिडियोज र जुन ब्लगहरू हुन्छन् त्यो सम्बन्धी भिडियोजहरू तपाईहरुमाझ ल्याउने गर्छु रेगुलरली। मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला, यदि मन पर्यो भने सब्स्क्राइब अनि साथमा रहेको नोटिफिकेसन बेल आइकन अनि कमेन्ट र सेयर गरिदिन पनि नबिर्सनुहोला। आज मैले यस्तो विषयवस्तु लिएर आएको छु तपाईहरुमाझ। तपाई कुनै पनि व्यापार गर्दै हुनुहुन्छ अथवा तपाई कुनै पनि व्यापार गर्ने सोचमा हुनुहुन्छ अनि व्यापार गर्न सोचमा भइसकेपछि तपाईले व्यापार पनि इस्टाब्लिस गर्नुभयो, व्यापारको लागि ठाउँ हेर्नुभयो, कहाँनिर चाहिँ स्थान उपयुक्त हुन्छ, कुन लोकेसनमा व्यापार गर्दाखेरि राम्रो हुन्छ तपाईलाई, कुन लोकेसनमा चाहिँ व्यापार राख्दाखेरि चाहिँ तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ, कस्टमर बेसी छन् भनेर सबै कुराहरू स्टडी गरेर चाहिँ तपाईले एउटा चाहिँ पसल लिनुभयो, सटर लिनुभयो अथवा तपाईले चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी चाहिँ खोल्नुभयो हैन। म्यानुफ्याक्चरिङ कम्पनी खोल्दाखेरि चाहिँ तपाईले कहाँनिर चाहिँ कस्टमरको फलोअप बेसी हुन्छ, कहाँदेखि ट्रान्सपोर्टेसन कस्ट चाहिँ हामीलाई एक्चुअल कस्टमरसँग हाम्रो प्रोडक्ट पुर्याउँदाखेरि चाहिँ कम पर्छ भनेर यी सबै कुराहरू ध्यान दिएर तपाईले के गर्नुभयो भन्दाखेरि चाहिँ तपाईको म्यानुफ्याक्चरिङ कम्पनी होस् अथवा बिजनेस चाहिँ तपाईले खोल्नुभयो। यदि तपाईहरुले बिजनेस खोल्नुभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ यस बारेमा जान्न चाहनुहुन्छ र यदि कुनै पनि कम्पनी चाहिँ तपाईले इस्टाब्लिस गर्नुभन्दा पहिला, म्यानुफ्याक्चरिङ कम्पनी चाहिँ सुरु गर्नुभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने मैले यसको बारेमा लिङ्क डिस्क्रिप्सन बक्समा तल राखिदिएको छु, त्यहाँनिर गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको विषयवस्तु। तपाईले बिजनेस सुरु गर्नुभयो, बिजनेस सुरु गरेर अथवा एउटा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी सुरु गरेर तपाई एक स्थानमा बस्नुभयो अनि बसिसकेपछि तपाईको म्यानुफ्याक्चरिङ जुन कम्पनी थियो त्यसले प्रोडक्ट चाहिँ म्याक्सिमम प्रोडक्ट दियो, प्रोडक्ट रेडी भयो, रेडी टु डिस्प्याच भयो। अब तपाईको प्रोडक्ट चाहिँ मार्केटमा लानुपर्ने भयो हैन, मार्केटमा लानुपर्छ अनि त्यसपछि त्यसलाई बेचेर कम्पनीले चाहिँ पैसा कमाउनुपर्छ, कम्पनी प्रफिटमा जानुपर्छ। र यतातिर चाहिँ तपाईले एउटा पसल सुरु गर्नुभयो, सटर राख्नुभयो, डेकोरेसनदेखि सबै कुराहरू गर्नुभयो। अब चाहिँ तपाई चाहिँ कस्टमरको खोजीमा हुनुहुन्छ, मेरोमा कति बेला चाहिँ कस्टमर आइदिएला, कति बेला कन्ज्युमरहरू आइदिएलान् अनि मेरो प्रोडक्टहरू खोजिदिएलान् अनि त्यसपछि म बेचौँला अनि पछि पैसा कमाउला भनेर तपाईँ यतातिर चाहिँ यो कुरेर बस्नुभयो। अनि यहाँनिर के हुन्छ भने तपाईँले जस्तो किसिमले सोच्नुभएको थियो त्यो किसिमले तपाईँको यतातिर पसलको व्यापार पनि भएन र तपाईँले जुन प्रोडक्टहरू म्यानुफ्याक्चरिङ गर्नुभयो त्यो प्रोडक्ट पनि त्यही अनुसारले चाहिँ सेल्स भएन। तपाईँले सेल्समा चाहिँ धेरै एफोर्ट लगाउनु भयो हैन, ट्रेडिसनल तरिकाले धेरै एफोर्ट लगाउनु भयो, तर पनि तपाईँको सेल्स चाहिँ म्याक्सिमाइज भएन। र यता पसलको पनि के भयो भन्दा सेल्स म्याक्सिमाइज भएन। अब यो सेल्स म्याक्सिमाइज किन भएन र यो सेल्सलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने विषयवस्तुको बारेमा म आज तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले जहाँनिर तपाईँको चाहिँ उद्योग खोल्नुभयो अथवा जहाँनिर तपाईँको पसल गर्नुभयो त्यहाँ वरिपरिको कस्टमर लगायत जति पनि तपाईँको प्रोडक्टहरू युज गर्न चाहनुहुन्छ अथवा तपाईँसँग के प्रोडक्ट छ अथवा तपाईँ के बेच्दै हुनुहुन्छ त्यो कुरा एटलिस्ट युजर्सहरूलाई त थाहा हुनु पर्यो नि, तपाईँ यस्तो प्रोडक्ट बेच्दै हुनुहुन्छ, तपाईँकोमा गयो भने यी कुराहरू पाइन्छन् भनेर त्यहाँनिर त त्यो म्यासेज त जानु पर्यो नि। यदि तपाईँको पसलमा कुनै पनि नयाँ प्रोडक्ट पाउँछ भन्ने मलाई थाहा भएन भने, जानकारी भएन भने म तपाईँको पसलमा त जाँदिनँ। यदि तपाईँको कम्पनीले यो प्रोडक्टहरू म्यानुफ्याक्चरिङ गर्छ, यो प्रोडक्ट म यहाँ गयो भने पाउँछु भन्ने भयो भने, भएन मलाई थाहा भएन भने म तपाईँको जुन म्यानुफ्याक्चरिङ कम्पनी छ त्यहाँबाट चाहिँ मैले प्रोडक्ट त खरिद गर्दिनँ। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँसँग चाहिँ यो प्रोडक्टहरू उपलब्ध छन् भनेर, जस्तै तपाईँ मोबाइल ग्याजेट्स अथवा चाहिँ कपडाहरू होस् अथवा साडी लेहेङ्गाहरू होस्, कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ त्यसको बारेमा एटलिस्ट जुन कस्टमरहरू हुन्छन् तिनीहरूसम्म त म्यासेज पुग्नु पर्यो। र तपाईँको म्यानुफ्याक्चरिङ कम्पनीले जुन कुराहरू प्रोडक्ट गरिरहेको छ जुन त्यो प्रोडक्सनहरू त एटलिस्ट कस्टमरहरूसँग पुग्नु पर्यो, युजर्सहरूलाई त पुग्नु पर्यो, अनि मात्र उनीहरूलाई थाहा हुन्छ यो प्रोडक्ट यहाँ पाइन्छ, यो प्रोडक्ट हामी प्रयोग गऱ्यो भने यो फाइदा हुन्छ हैन, हामी टाढा जानु पर्दैन यो प्रोडक्ट खोज्नलाई, अथवा यो प्रोडक्ट अर्जेन्टली चाहियो भने हामी यहाँ गएर लिन सक्छौँ भनेर त्यो किसिमको म्यासेज त उहाँहरूसँग पुग्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सधैँभरि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले जुन पुरानो एडभर्टाइजिङ शैली थियो, पहिला हामी न्युज पेपरमा चाहिँ एडभर्टाइज छाप्थ्यौँ हैन, अनि पछि मजाले तपाईँको सेल्स हुन्थ्यो, सेल्समा राम्रो पिकअप आउँथ्यो हैन। जुन चाहिँ फिजिकल्ली तपाईँले मार्केटिङ गर्नुहुन्छ हैन, जुन भर्बल्ली तपाईँले जुन मार्केटिङ गर्नुहुन्छ त्यो कुरा त छँदैछ, अहिले पनि गर्न सकिन्छ, तर ऱ्यापिडली चाहिँ तपाईँलाई चाहिँ आउटकम आउने कहाँनिर छ भन्दाखेरि चाहिँ अहिले सोसियल मिडिया अनि पछि युट्युब, गुगल। अहिले यो जसको हातमा स्मार्टफोन छ यो प्रयोग नगरी कोही पनि बस्नै सक्दैन, सबैले यो प्रयोग गरिरहनु भएको हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि पुरानो एडभर्टाइजिङ शैलीलाई चाहिँ परिवर्तन गरेर नयाँ एडभर्टाइजिङ शैलीलाई चाहिँ तपाईले अपनाउनु पर्ने हुन्छ। यदि पुरानै एडभर्टाइजिङ शैलीमा तपाईँ जानुभयो भने तपाईँको सेल्समा अब इन्क्रिज हुनेवाला छैन। अब चाहिँ जमाना परिवर्तन भयो, समय परिवर्तन भयो, त्यो भएको कारणले गर्दाखेरि तपाईँले नयाँ एडभर्टाइजिङ शैली चाहिँ अपनाउनु पर्ने हुन्छ। र तपाईँले अर्को कुरा के भने व्यापार सुरु गर्दैमा अथवा उद्योग कल कारखाना सुरु गर्दैमा, प्रोडक्ट रेडी गर्दैमा, हैन, क्वालिटी प्रोडक्ट रेडी गर्दैमा, क्वालिटी प्रोडक्टहरू बेच्दैमा, हैन, तपाईँको सेल्स अटोमेटिकली इन्क्रिज हुनेवाला छैन। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि एडभर्टाइजिङ गर्नै पर्ने हुन्छ। यदि एडभर्टाइजिङ गर्नु भएन भने तपाईसँग के प्रोडक्ट पाइन्छ, कस्तो प्रोडक्ट पाइन्छ अथवा तपाईँको कम्पनीले के के कुराहरू म्यानुफ्याक्चरिङ गर्छ भन्ने जुन एक्चुअल कस्टमर हुन्छ त्यहाँसम्म चाहिँ यो मेसेज जाँदैन। त्यो भएको कारणले गर्दाखेरि एडभर्टाइजिङ गर्नुपर्ने हुन्छ। र एडभर्टाइजिङ गर्दाखेरि के गर्ने भने जुन नयाँ शैलीको चाहिँ एडभर्टाइजिङ जुन तरिका छ त्यो शैली चाहिँ तपाईले अपनाउनु पर्ने हुन्छ। नयाँ शैलीको एडभर्टाइजिङ जुन तरिका छ त्यसमध्ये चाहिँ फेसबुकमा एडभर्टाइज गर्न सक्नुहुन्छ, युट्युब भिडियोहरूको बीचबीचमा जुन एडभर्टाइज बजिरहेको हुन्छ, हामीले कहिलेकाहीँ गीत हेर्छौँ, मुभिजहरू हेर्छौँ, ब्लगहरू हेर्छौँ, त्यसको बीचबीचमा एडभर्टाइज बजिरहेको हुन्छ, 30 सेकेन्डको, 3 मिनटको, 5 सेकेन्डको एडभर्टाइजहरू बजिरहेको हुन्छ। त्यो त्यसै गरी नै एडभर्टाइज दिएको हो। अनि कहिलेकाहीँ तपाईँले चाहिँ फेसबुकको पेजहरू खोल्नुभयो भने त्यहाँनिर स्पोन्सर भनेर आइरहेको हुन्छ, हैन, कहिलेकाहीँ फ्यान हिटर बिक्रीमा, कहिलेकाहीँ साडी बिक्रीमा, कहिलेकाहीँ मोबाइल ग्याजेट्स बिक्रीमा, कहिले के बिक्रीमा भनेर हाम्रो फेसबुकको वालमा आइरहेको हुन्छ। कहिलेकाहीँ हाम्रो मेसेन्जरको जुन वाल हुन्छ त्यसमा पनि आइरहेको हुन्छ। त्यो त्यसै गरी नै चाहिँ आफ्नो व्यापारलाई चाहिँ उहाँहरूले प्रमोट गर्नुभएको। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी अथवा तपाईँले कुनै पनि बिजनेस सुरु गर्दै हुनुहुन्छ भने तपाईँ एडभर्टाइजिङ शैली चाहिँ अपनाउनै पर्ने हुन्छ। र एडभर्टाइजिङ शैली चाहिँ तपाईँले अपनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ नयाँ किसिमको एडभर्टाइजिङ शैली चाहिँ तपाईँले अपनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्छ भने यदि तपाईँले चाहिँ लङ टर्म, हैन, लङ लास्टिङको लागि तपाईँको बिजनेस सोचिरहनु भएको छ, हैन, धेरै अङ्गसम्म जाने सोच्नु भएको छ भने तपाईँको पसल होस् अथवा म्यानुफ्याक्चरिङ कम्पनी होस्, सधैँभरि तपाईँले के कुरामा ध्यान दिनुपर्छ भने एउटा ट्रेन्डिङ प्रोडक्ट के छ, बजारमा चलिरहेको प्रोडक्ट के छ, अनि बजारमा कस्तो किसिमको क्वालिटी चाहिँ डिमान्ड गर्ने कस्टमरहरू छन्, हैन। यदि तपाईँले कमसल खालको क्वालिटी अथवा कमसल क्वालिटीको प्रोडक्ट चाहिँ उत्पादन गर्नुभयो भने, लोअर क्वालिटीको जुन प्रोडक्ट छ त्यो तपाईँले सेल गर्नुभयो भने तपाईँकोमा रिपिटेड कस्टमरहरू आउने चान्सेसहरू चाहिँ कम हुन्छ। अहिले तपाईँ म होस् अथवा धेरै प्रायः जसोले के खोजिरहेका हुन्छ भने बरु 100 रुपियाँ बेसी किन नपरोस् तर क्वालिटी प्रोडक्ट चाहिँ मिलोस्, सबैजनाले त्यही खोजिरहेका हुन्छन्। अनि यदि तपाईँ चाहिँ फुडसँग सम्बन्धित अथवा हेल्थसँग सम्बन्धित प्रोडक्टहरू बेच्दै हुनुहुन्छ, त्यसको म्यानुफ्याक्चरिङ गर्दै हुनुहुन्छ अथवा त्यसैको चाहिँ बिक्री वितरण गर्नको लागि एउटा व्यवसाय गरिरहनु भएको छ भने हेल्थलाई चाहिँ एफेक्ट नगर्ने, हेल्थलाई एफेक्ट नगर्ने जति पनि प्रोडक्टहरू छन् त्यो प्रोडक्ट तपाईँले बेच्नुपर्ने हुन्छ यदि तपाईँ लङ लास्टिङ जानुहुने हो भनेदेखि। अहिले सबै चाहिँ हेल्थ कन्सियस जुन कस्टमर हुनुहुन्छ, जति पनि हुनुहुन्छ हेल्थ कन्सियस हुनुहुन्छ, सबैले चाहिँ क्वालिटी प्रोडक्ट खोजिरहनु भएको हुन्छ जसले चाहिँ आफ्नो हेल्थलाई पनि एफेक्ट नगरोस् र प्रोडक्टमा पनि क्वालिटी होस्, ताकि जुन सामान तपाईँले बेच्नुभएको हुन्छ त्यो प्रयोग गर्दाखेरि उहाँहरूलाई कुनै किसिमको अड फिल नहोस्, कुनै किसिमको शङ्का चाहिँ फिल नहोस्। यदि तपाईँको प्रोडक्टमा क्वालिटी छ, तपाईँको प्रोडक्ट ट्रेन्डिङ प्रोडक्ट छ अनि तपाईँको प्रोडक्ट चाहिँ हेल्थ फ्रेन्डली छ, इन्भाइरोमेन्टल फ्रेन्डली छ भने त्यो तपाईँको बिजनेस लङ लास्टिङ जान्छ। त दर्शक महानुभावहरू, यदि तपाईँहरूले बिजनेस गर्न जाँदै हुनुहुन्छ, बिजनेसमा सेल्सलाई चाहिँ म्याक्सिमाइज गर्न खोजिरहनु भएको छ भने तपाईँले एडभर्टाइज गर्नु नै पर्ने हुन्छ। एडभर्टाइज गर्नको लागि नयाँ एडभर्टाइजिङ शैली चाहिँ तपाईँले अपनाउनु पर्ने हुन्छ। एउटा चाहिँ डिजिटल जुन एडभर्टाइजिङ भयो, एउटा चाहिँ युट्युब, अनि त्यसपछि डिजिटल एडभर्टाइजिङ भन्नाले चाहिँ तपाईँले जति पनि इमेल इन्टरनेट या सोसियल मिडियाहरूमा एडभर्टाइज गर्नुहुन्छ त्यसलाई चाहिँ डिजिटल एडभर्टाइजमेन्ट भनिन्छ। साथै विभिन्न मेन लोकेसनहरूमा, प्राइम लोकेसनहरूमा यदि तपाईँको बिजनेसको स्ट्रक्चर हेरिकन त्यहाँनिर तपाईँको बिजनेसको चाहिँ ब्रोसरहरू लगाउने, हैन, तपाईँको सर्भिस के हो, तपाईँको प्रोडक्ट के हो त्यो पनि तपाईँ लगाउन सक्नुहुन्छ। हामी कहिलेकाहीँ बसमा यात्रा गर्दाखेरि काठमाडौँ आउनुभन्दा पहिला तल नौबिसेतिर त्यता हामी देख्न सक्छौँ विभिन्न कलेजहरूको एडभर्टाइजमेन्ट, विभिन्न ब्याङ्कहरूको एडभर्टाइजमेन्ट, विभिन्न चाहिँ सिमेन्ट उत्पादन कम्पनीहरूको एडभर्टाइजमेन्ट लगायतका विभिन्न एडभर्टाइजमेन्टहरू हामीले देखिरहेका हुन्छौँ। त्यो जुन एडभर्टाइजिङ शैली छ त्यो शैली पनि एकदमै बेटर छ। त्यसले चाहिँ के गर्छ भने तपाईँको कम्पनीको ब्रान्डिङ एउटा लोगो रेगुलरली चाहिँ रिमेम्बर गर्नको लागि, याद गर्नको लागि चाहिँ सहयोग गर्दछ। र त्यसमा पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको सर्भिसको डिटेल मेन्सन गर्नु हुँदैन। यदि तपाईँको सर्भिसको डिटेल तपाईँले मेन्सन गर्नुभयो भने त्यो पढ्ने टाइम कसैसँग हुँदैन। मैले जुन यो चाहिँ ब्रोसर एडभर्टाइजमेन्ट शैली छ त्यसको बारेमा अलग एउटा भिडियो बनाउने छु।
त आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अझै तपाईको सेल्सलाई चाहिँ म्याक्सिमाइज गर्नको लागि अन्य कुनै जिज्ञासा भएमा तपाईले मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ र मेरो डिस्क्रिप्सन बक्समा मेरो कन्ट्याक्ट नम्बर दिएको छ, त्यहाँनिर गएर पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। जति बेला म फ्री हुन्छु तपाईहरुलाई इन्स्ट्यान्टली रिप्लाई दिने नै छु। फेरि अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तु लिएर म तपाईहरुमाझ आउनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।